नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। प्रधान न्यायाधीश सुशीला कार्कीले उच्च अदालतको न्यायाधीश नियुक्तिमा आफ्नो निर्णायक भूमिका नभएकाले महिला न्यायाधीश नियुक्त गर्न नसकिएको बताउनु भएको छ। महिला कानून व्यवसायीको ध्यानाकर्षण पत्र बुझ्दै प्रधान न्यायाधीश कार्कीले अपेक्षा गरे अनुरूप उच्च अदालतमा महिला न्यायाधीश नियुक्त गर्न नसकिएको बताउनुभयो। अन्तिम दिनको बैठकमा बारका प्रतिनिधि उपस्थित नभएकाले महिला उपस्थिति कम भएको उहाँले आरोप लगाउनुभयो। कानून व्यवसायी महिलाले हालै उच्च अदालतमा 80 जना न्यायाधीश नियुक्त हुँदा जम्मा 6 जना महिला मात्र पर्नु संविधानको परिकल्पना र सुनिश्चित गरिएको समानुपातिक समावेशी सिद्धान्त विपरीत भएको भन्दै प्रधान न्यायाधीश कार्कीको ध्यानाकर्षण गराएका थिए। उच्च अदालतमा न्यायाधीशका लागि 130 जना महिलाले आवेदन दिएकोमा 6 जना मात्र नियुक्ति हुनु अपारदर्शी निर्णय भएको भेटपछि नेपाल बार एसोसिएसनका उपाध्यक्ष उषा मल्ल पाठकले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले जयनगर जनकपुर रेलमार्गको निर्माणमा वैकल्पिक मार्गको व्यवस्था गर्न पहल गर्ने बताउनु भएको छ। धनुषा क्षेत्र नम्बर 7 को सर्वदलीय प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले रेलवे लाइनको रुट परिवर्तनका लागि आफूले पहल गर्ने बताउनु भएको हो। भेटमा सर्वदलीय प्रतिनिधि मण्डलले जयनगर बर्दिवास खण्डको रेलवे लाइन साबिकै स्थानबाट अगाडि बढ्दा ठूलो बस्ती विस्थापित हुने र राज्यलाई मुआवजाको भार बढी पर्ने भएकाले वैकल्पिक मार्गको व्यवस्थाका लागि पहल गर्न ज्ञापनपत्र बुझाएका थिए। प्रधानमन्त्री दाहालले रेलवे लाइन विस्तारको विषयमा भौतिक योजना तथा निर्माण मन्त्रालय र रेलवे विभागसँग छलफल गर्ने बताउँदै आवश्यक परे भारतीय रेलवे विभागसँग समन्वय गर्ने आश्वासन दिनुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीमाथि मोसो दल्ने दुईजना रिहा भएका छन्। कार्कीलाई मोसो दल्ने प्रकाश शाही र चन्द्रबहादुर बुढा एक महिनापछि आज रिहा भएका हुन्। दुईजना विरुद्ध सर्वोच्च अदालतले मानहानिको मुद्दा लगाई एक महिनाको कैद सजाय सुनाएको थियो। उनीहरूले एक महिना कैद भुक्तान गरी छुटेका हुन्। गत पुस 7 गते दिउँसो पेशी बुझ्न सर्वोच्च अदालत पुगेका बेला उनीहरूले कार्कीलाई अदालत परिसरभित्रै हातपात गरी मोसो दलेका थिए। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। तामाङ समुदायले तामसालिङ सहितको संविधान संशोधन गर्नुपर्ने माग गरेको छ। पहिचान र अधिकारका लागि तामाङ समुदायको बाहुल्य रहेको 10 जिल्लालाई तामसालिङ राज्य घोषणा गर्नुपर्ने उनीहरूको माग छ। राष्ट्रिय सोनाम लोछार मूल समारोह समितिले आज राजधानीमा पत्रकार सम्मेलन गर्दै तामसालिङ राज्यका लागि आफूहरूको आन्दोलन जारी रहने उल्लेख गरेको छ। आफ्नो समुदायबाट संसदमा प्रतिनिधित्व नभएका कारण मागहरू सुनवाई हुन नसकेको उनीहरूको गुनासो छ। भक्तपुर नगरकोट नगरपालिका स्थित रातोभाले रिसोर्टबाट 20 जुवाडे पक्राउ परेका छन्। महानगरीय प्रहरी कार्यालय रानीपोखरीबाट खटिएको प्रहरीको विशेष टोलीले जुवा खेलिरहेको अवस्थामा नगद 7,52,850 रुपैयाँसहित उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीले जुवा खेलाउने रिसोर्टका सञ्चालक काभ्रेका 28 वर्षीय कुमार खत्रीलाई समेत पक्राउ गरी अनुसन्धान थालेको जनाएको छ। हौस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन राति 9 बजे हुनेछ। तबसम्मका लागि हिमविक्रम बिदा हुन्छु। नमस्कार।